ओके स्टुडेन्ट्स, एउटा चाहिँ डोमेन एन्ड रेन्जको क्वेसन गरौँ। 2075 को सीमा सोधेको। Find domain and range of the function fx equal to root over 2 minus x minus x square। त यो फङ्सन हो अनि यो फङ्सनको के निकाल्नु छ? Domain and range. त पहिला डोमेनको कुरा गरौँ। यस्तो क्वेसन योभन्दा अगाडिको भिडियोमा पनि छ, त्यो पनि हेर्ने है। डोमेन कसरी निकाल्ने हेर। फङ्सनमा स्क्वायर रुट छ, त यो फङ्सन डिफाइन हुनको लागि यो जुन दिएको फङ्सन छ fx equal to root over 2 minus x minus x square, यो फङ्सन डिफाइन हुनको लागि यो रुटभित्रको जुन क्वान्टिटी छ त्यो क्वान्टिटी कस्तो हुनु पर्यो त? Greater than or equal to 0 हुनु पर्यो, नभए डिफाइन नै हुँदैन। ठिक छ, त दुईटा मेथडले गर्न सकिन्छ। एउटा त यसलाई होल स्क्वायर बनाएर गर्न सकिन्छ डोमेन निकाल्नको लागि, नभए त्यतिकै अब फ्याक्टराइज गरेर पनि निकाल्न सकिन्छ। त एउटा मेथडले त म अगाडिको भिडियोमा सिकाइसकेको छु, अर्को मेथडले गरौँ। यसलाई होल स्क्वायर पहिला बनाउने, कसरी बनाउने होल स्क्वायर त हेरौँ। पहिला यो माइनस एक्स स्क्वायर छ, माइनस कमन लिएर एक्स स्क्वायरले पोजिटिभ बनाइदिउँ, त एक्स स्क्वायर अनि माइनस प्लस के लेख्ने त एक्स लेख्ने। ठिक छ, यहाँबाट माइनस कमन लिएपछि यो दुईटाबाट यो आउँछ एक्स स्क्वायर प्लस एक्स। ठिक छ, त यो दुईटाबाट माइनस कमन लिएर एक्स स्क्वायर प्लस एक्स लेख्ने अनि यसलाई होल स्क्वायर बनाउनु छ। यसलाई होल स्क्वायर कसरी बनाउने त रुट ओभर 2 अनि यसलाई लेख्न सकिन्छ एक्स स्क्वायर प्लस 2 इन्टु हैन एक्स इन्टु 1/2 गर्नु पर्यो अनि प्लस 1/2 को होल स्क्वायर अनि फेरि माइनस पछि 1/2 को होल स्क्वायर लेख्नु पर्यो। ठ्याक्कै ए माइनस बी को होल स्क्वायरमा जान्छ यो। अनि यहाँ ठुलो ब्राकेट दिइदिउँ यहाँनिर हेर है, एक्स स्क्वायरको एक्स स्क्वायर भयो अनि यो यक्सलाई लेखेर 2 इन्टु 1/2 गरेँ अनि 1/2 को होल स्क्वायर अनि माइनस पछि फेरि 1/2 को होल स्क्वायर, ताकि फर्मुलामा जाओस्। ए स्क्वायर प्लस 2ab, यो a square plus 2ab plus b square अनि यो थपेको हो प्लसमा र माइनसमा। अब यो चेन्ज हुन्छ, यहाँ हेरौँ है, यहाँ लेखौँ, यो हुन्छ रुट ओभर 2 माइनस यो भयो एक्स प्लस हाफको होल स्क्वायर हुन्छ, एक्स प्लस 1/2 को होल स्क्वायर अनि यो माइनस 1/4 अनि यो माइनसले गर्दाखेरि यो माइनस प्लस हुन्छ, मैले ब्राकेट खोलिदिएको छु, त प्लस 1/4 भयो। ठिक छ, अब यो 2 प्लस 1/4, त यो 2 प्लस 1/4, 4 एलसिएम आउँछ, 4 2 8 प्लस 1 9, यो हुन्छ 9/4 अनि माइनस एक्स प्लस 1/2 को होल स्क्वायर। क्लियर? ठिक छ यो। अब यहाँ हेर त यो होल स्क्वायरमा आइसकेको छ। त हाम्रो टार्गेट यही थियो कि यसलाई होल स्क्वायरमा कसरी चेन्ज गर्ने, त यहाँ होल स्क्वायरमा चेन्ज भइसकेको छ। अब यसपछि के लेख्ने, this function is defined only when the quantity under the square root is greater than or equal to 0। हो कि होइन? त्यही लेख, which is defined, यहाँ लेख्न सक्छौ which is defined for, के को लागि डिफाइन हुन्छ त यहाँनिर तल लेखौँ है। त्यसपछि म एकैचोटि यहाँनिर लेख्छु है त, फर पछि यहाँ लेखौँ, यहाँनिर 9/4 माइनस एक्स प्लस हाफको whole square greater than or equal to 0। यो रुटभित्रको जुन क्वान्टिटी छ है, यो quantity greater than or equal to 0 भएपछि बल्ल डिफाइन हुन्छ, किनकि यो स्क्वायर रुट छ, स्क्वायर रुटभित्रको नम्बर नेगेटिभ हुनु हुँदैन, 0 हुन सक्छ, ग्रेटर देन 0 हुन सक्छ। अब यो इनइक्वालिटीलाई हामीले के गर्ने हो त सल्भ गर्ने हो। कसरी सल्भ गर्ने? धेरै तरिका छ। एउटा तरिका त के छ, यसलाई पहिला उता लैजाउँ, यो 9/4लाई के लेखौँ, 3/2 को whole square greater than or equal to x plus हाफको whole square. This implies यसलाई लेफ्टमा लेखौँ, एक्स प्लस 1 बाई 2 को whole square less than or equal to 3 by 2 को होल स्क्वायर। दुइटै साइडबाट स्क्वायर स्क्वायर क्यान्सल गरिदेऊ। तर स्क्वायर स्क्वायर क्यान्सल गर्ने बित्तिकै यसलाई मोडुलसमा राखिदिनुपर्छ, किनकि स्क्वायर हटाउँदाखेरि प्लस माइनस हुन्छ। त प्लस माइनस नबिग्रोस् भनेर मोडुलसमा राखिदिने अनि स्क्वायर हटाइदिने। त्यो के हुन्छ त? 3 बाई 2 हुन्छ है। म यहाँनिर फरक मेथडले गर्दैछु। अघि गरेको मेथड, अस्ति योभन्दा अगाडिको भिडियोमा जुन मेथड सिकाएको छु त्यो फरक मेथड हो है। त यहाँनिर स्क्वायर स्क्वायर काटिदिने अनि यसलाई मोडुलसमा राखिदिने कि कहिले पनि मिस्टेक हुँदैन है। तिमीहरू याद राख कि मोडुलस एक्स स्क्वायर छ हैन, अथवा यसरी बुझौँ, ठिक छ। त यहाँनिर मैले भन्न खोजेको के हो नि कि मानौ एक्स स्क्वायर छ हैन, एक्स स्क्वायर छ अनि less than or equal to a square छ, ठिक। ए भनेको मानौ कुनै पोजिटिभ नम्बर हो। त यो स्क्वायर यो स्क्वायर हटाउने बित्तिकै हामीले यहाँनिर मोडुलस राखिदिनुपर्छ अनि मोडुलस लेखेर बल्ल यो स्क्वायर हटाउनुपर्छ अनि कहिले पनि मिस्टेक हुँदैन प्लस माइनसको, ठिक छ। अब एउटा मोडुलसको हामीले प्रोपर्टिज पढेका थियौँ, कतिको याद छ कि मोडुलसभित्र मानौ कुनै क्वान्टिटी छ एक्स अनि यो भनेको मानौ ए हो। त हामीसँग एउटा फर्मुला हुन्छ नि, modulus x less than or equal to a छ भने यसको मतलब के हो, यो ए को negative value less than or equal to x less than or equal to a। यो मोडुलस हटायो भने ए को नेगेटिभ भन्दा यो एक्स ठुलो हुन्छ र त्योभन्दा फेरि ठुलो हुन्छ ए। त्यहाँ यानि माइनस ए र प्लस ए को बिचमा के राखिदिने त एक्स राखिदिने, यो फर्मुला हो, ठिक छ। त यहाँनिर यो एक्स भनेको यो सबै भयो अनि ए भनेको 3 बाई 2 भयो। त त्यो नियमअनुसार यहाँनिर हामीले के लेख्न सक्छौँ, नेगेटिभ अफ 3 बाई 2, यसको negative less than or equal to x, x भनेको के हो यहाँनिर एक्स प्लस 1 बाई 2 अनि less than or equal to positive 3 by 2। यो भयो माइनस ए, यो भयो प्लस ए अनि बिचमा छ एक्स है। यो भएपछि यो हुन्छ, तिमीहरूलाई थाहा हुनुपर्छ यो। अब हामीलाई चाहियो एक्सको भ्यालु, त यो 1 बाई 2 हटाउनु पर्यो, त के गर्ने, subtracting 1 by 2 from each term, यो तिनटै टर्मबाट 1 बाई 2 सब्ट्रेक्सन गरिदिने। सब्ट्रेक्सन गरेपछि के हुन्छ हेरौँ। ओके, अब यहाँ लेखौँ, this implies 1 by 2 subtraction गरौँ त माइनस 3 बाई 2 छ अनि यसबाट 1 बाई 2 सब्ट्रेक्सन गर्ने, less than or equal to x plus 1 by 2 छ, माइनस 1 बाई 2 गर्ने, less than or equal to 3 by 2 छ अनि माइनस 1 बाई 2 गर्ने। त 1 बाई 2 तिनटैबाट हामीले सब्ट्रेक्सन गरिदियौँ किनकि यसलाई हटाउनु छ। अब फाइदा के भयो हेर स्टुडेन्ट, अब यो 1 बाई 2 1 बाई 2 क्यान्सल भयो, यहाँ कति आयो त 2 एलसिएम आयो, माइनस 3 माइनस 1 है, माइनस 3 माइनस 1 कति भयो माइनस 4, माइनस 4 बाई 2 माइनस 2, ठिक छ, less than or equal to x अनि लेस देन अर इक्वल टु यहाँनिर 2 र 2 एलसिएम आयो, 3 माइनस 1 2, 2 बाई 2 कति हुन्छ 1, भनेपछि यो भयो 1। अब यहाँनिर हामीले के थाहा पायौँ कि यक्सको भ्यालु माइनस 2 देखि 1 सम्म छ, यानि x belongs to minus 2 comma 1 and this is the domain of the function. Therefore domain of the function f is equal to minus 2 comma 1। यो त भयो डोमेनको लागि आन्सर। डोमेन भनेको के बुझ्छौँ, यक्सको भ्यालु छ, यक्सको भ्यालु कहाँदेखि कहाँसम्म छ, त्यहाँनिर आयो नि त माइनस 2 देखि 1 छ, and this is the domain. अब हामी के निकाल्छौँ त रेन्ज। ल अब रेन्जतिर जाउँ। रेन्जको लागि हामीसँग जुन फङ्सन छ नि त्यो फङ्सन के हो त y is equal to positive square root है, पोजिटिभ स्क्वायर रुट। यहाँ हेरौँ y को भ्यालु के छ त एफएक्स भनेको नै y हुन्छ है। त यो हो y अनि यसलाई हामी चेन्ज गरेर यो लेखेका थियौँ, यो भ्यालु लेख्छौँ हामी y को भ्यालु एकैचोटि। त y is equal to के छ 9 by 4, 9 by 4 minus x plus 1 by 2 को होल स्क्वायर, यो y को भ्यालु हो। अनि यसलाई हामी के गर्छौँ त स्क्वायरिङ गर्छौँ। त स्क्वायरिङ गरेपछि y square, यो स्क्वायर रुट हट्छ, यहाँनिर हुन्छ 9 by 4 minus x plus हाफको whole square, clear. अनि अब यसपछि हामी यहाँदेखि लेख्छौँ है त। यसैमा कन्टिन्यू गरौँ, केही भएन। This implies यसलाई यता ल्याउँ, यो हुन्छ x plus 1 by 2 को whole square is equal to y square, के अरे यो यता आउँछ 9 बाई 4 अनि y square उता जान्छ। अनि यसपछि लेखौँ 9 by 4 minus y square is equal to x plus 1 by 2 को whole square. And we know that a square of any real number is either greater than or equal to 0. So if this is greater than or equal to 0, then this quantity is also greater than or equal to 0. So we can write 9 by 4 minus y square greater than or equal to 0. This implies y square उता जान्छ, y square less than or equal to 9 by 4 हुन्छ। यहाँनिर पनि त्यस्तै छ, यसको स्क्वायर हटाइदिउँ, यहाँनिर मोडुलस y लेखिदेऊ अनि 9 बाई 4 को स्क्वायर रुट हुन्छ कति 3 बाई 2, 3 बाई 2, ठिक छ। अब यसपछि हामीले यतातिर लेखौँ। अब y त पोजिटिभ छ, किन y positive छ त हेर, जुन क्वेसनमा दिएको छ नि y को भ्यालु, यो यहाँनिर के को साइन छ, प्लसको साइन छ। यसको मतलब यो कहिले पनि नेगेटिभ हुँदैन के। जब y negative हुँदैन त मोडुलस y भनेको y हो है। त यहाँबाट अब यहाँ लेखौँ, सिधै लेखौँ y is less than or equal to 3 by 2। किन त y is greater than or equal to 0। यो कसरी भयो y greater than or equal to 0, यानि 0 र 0 भन्दा ठुलो। हेर y negative हुन सक्दैन, किनकि यो जुन फङ्सन देखिरहेछौँ नि, यो फङ्सन यसमा प्लसको साइन छ। यहाँ हेर, यो रुटभित्रको भ्यालु जे पनि आओस् यसले पोजिटिभ भ्यालु नै फाल्छ, नेगेटिभ भ्यालु कहिले पनि फाल्न सक्दैन। त्यसैले हामीले के गर्यौँ, यो मोडुलस हटायौँ, यो मोडुलस छ नि, यो मोडुलस हटाइदियौँ हामीले, जस्ट y लेख्यौँ। किनकि मोडुलसको बारेमा तिमीहरूलाई थाहा होला कि modulus x is equal to x हुन्छ यदि x greater than or equal to 0 हुन्छ। त त्यहाँनिर y त greater than or equal to 0 छ, त्यसैले मोडुलस हट्यो, y आयो, y less than or equal to 3 by 2, but y is greater than or equal to 0, so 0 is less than or equal to y, y is less than or equal to 3 by 2, and this implies y belongs to 0 to 3 by 2। त y को भ्यालु 0 देखि 3 by 2 छ, अनि यही त भयो रेन्ज। त्यसैले range of the function f is equal to 0, 3 by 2 and this is the range. त I hope तिमीहरूले यो क्वेसन बुझेको होला। यो सिमिलर क्वेसन हो, योभन्दा अगाडिको भिडियोमा पनि, योभन्दा अगाडिको क्लासमा पनि यस्तै क्वेसन गरेका थियौँ। ओके, यही त भयो 2075 मा सोधेको क्वेसन। ओके, अर्को एउटा क्वेसन लिउँ है, अर्को क्वेसन। ओके स्टुडेन्ट्स, एउटा यो एकदम सजिलो क्वेसन हेरौँ। Find domain of the function. यहाँ पनि के छ त, स्क्वायर रुट x minus 2 छ, डोमेन मात्र निकाल्नु छ। सोल्युसन त दिएको फङ्सन के छ, y is equal to root over x minus 2। त यहाँनिर के लेख्ने, which is defined only when, यो फङ्सन डिफाइन हुन्छ जब रुट भित्रको क्वान्टिटी के हुन्छ, greater than or equal to 0 हुन्छ। रुट भित्र x minus 2 छ and this quantity must be greater than or equal to 0 for the defined function, and we solve this inequality, and this is x is greater than, this implies x is greater than or equal to 2। अब x को भ्यालु 2 र 2 भन्दा ठुलो छ, त x को भ्यालु 2 देखि सुरु हुन्छ तर कहाँसम्म जान्छ त? यसलाई एकचोटि फिगरबाट हेरौँ। मानौँ यो रियल लाइन भयो हैन सपोज, अनि यहाँनिर के छ त 2 छ कतै सपोज, के अरे यहाँनिर मानौँ, यो मानौँ 2 छ। ले के भन्छ 2 र 2 भन्दा ठुलो, त 2 भन्दा ठुलो कहाँसम्म जान्छ त? यतातिर राइट साइडमा हेर त, 2 भन्दा ठुलो यतातिर कतातिर जान्छ त? टुवर्ड्स इन्फिनिटिभ, मतलब this is the solution. This area 2 देखि सुरु हुन्छ, यता कहाँसम्म जान्छ? टुवर्ड्स इन्फिनिटिभ। भनेपछि यहाँनिर हामी के लेख्न सक्छौँ? एक्स बिलोङ्स टु लेफ्ट साइडमा क्लोज्ड 2 अनि यतातिर के लेख्ने? इन्फिनिटिभ। त यक्सको भ्यालु थाहा पायौँ 2 देखि 2 र 2 भन्दा ठुलो, यानि 2 कमा इन्फिनिटिभ, लेफ्टमा क्लोज्ड राइटमा ओपन। किन? इन्फिनिटिभको साइडमा कहिले पनि क्लोज ब्राकेट हुँदैन, इक्वल टूको साइन छ, त्यसैले 2 देखि सुरु हुन्छ। And this is the domain, therefore domain of the function is 2 comma infinitive, this interval. Clear? I hope तिमीहरूले यो बुझेको होला है। ओके, अरू पनि क्वेसन हामीले नेक्स्ट भिडियोमा लिएर, नेक्स्ट भिडियोमा हामीले अरू पनि क्वेसनहरू गर्छौँ, यसमा यति राखौँ। Okay, bye.